पूर्ण बहिष्कार गर्ने होइन, हामी गर्दैनौँ, नीति योजना पास गर्दैनौँ भन्ने होइन। हाम्रा पनि कुराहरू आउँछन्, के के छुटेका छन् त्यसलाई अध्ययन गरेर पास गर्नुपर्छ। त्यहाँबाट 5 दिन त्यसको फेरि फर्केर कार्यपालिका आउँछ। सिस्टमले जाने हुँदा 10, 5, 15 दिन टाइम हुन्छ।
अब त यो पासै नगरिकन चाहिँ एकैचोटि नगरसभा हुने सम्भावना पनि देखिँदैन।
9 9 अर्को जहिले पनि हो।
देख्न चाहिँ अब कसरी गर्दै हुनुहुन्छ यो अब साथीहरूले नै थाहा होला चाहिँ।
तपाईँ जानुहुने?
म लाग्यो
होइन, म पनि लागौँ होला, अब काम छ हाम्रो साँच्चै होला।
अब यहाँ 3:30 भइसक्यो, जनताहरू काम गरेर आएको छ।
यो यस्तो
घन्टा बितिसक्यो, अब हामी 10-15 मिनट बस्छौँ अझै।
फेरि नेपाली काङ्ग्रेसको पनि म त कोही पनि देखिनँ यहाँनिर, उहाँहरूको के बहिष्कार हो त्यस्तो केही?
उहाँहरूको घन्टा बितिसक्यो, अब हामी 10-15 मिनट बस्छौँ अझै।
फेरि नेपाली काङ्ग्रेसको पनि म त कोही पनि देखिनँ यहाँनिर, उहाँहरूको के बहिष्कार हो त्यस्तो केही?
उहाँहरूको संसदको बैठक बसिरहेछ भन्ने मैले थाहा पाएको छु।
हजुर,
उहाँहरूको संसदीय दलको बैठक बसेर त्यस कारण यहाँ उपस्थित हुनुहुन्छ।
आउनुहुन्छ उहाँहरू, आउनुपर्छ, कार्यपालिका बैठक हो, आउनुपर्छ नि। त्यसरी चाहिँ नि
यो त्यो 2 बजे बोलाइएको कार्यपालिका बैठक त ठ्याक्कै अहिलेसम्म सुरु नहुनुको कारण चाहिँ के हो?
मेयरज्यूसँग तपाईँले सम्पर्क गर्नुभएको छैन अध्यक्ष पर्सनली?
मेरो सम्पर्क छैन। अब हामीलाई बैठक बोलाउनु भयो, हामी आयौँ, टाइममा आएका छौँ। हामीले पनि 5-10 मिनट ढिलो गरेर आएकै छौँ।
हजुर,
उहाँहरू स्वाभाविकै उहाँ व्यस्त हुनुहुन्छ, आउनुहुन्छ होला, आउनुपर्छ।
त्यो नीति तथा कार्यक्रम छलफलकै क्रममा हो कि अझै पनि उहाँहरू बिचमा?
नीति कार्यक्रम भनेको सरकारले बनाउने वार्षिक नीति कार्यक्रम हो। यहाँ चाहिँ अघिल्लो सरकारले तयार गरेका नीतिलाई पनि अलिया भएर लगेर नयाँ के के तयार गरिन्छ भन्ने घनीभूत छलफल गर्ने गरी नीति कार्यक्रम तयार गरेर पेस भएको छ। यसलाई हामीले अध्ययन गर्नुपर्छ। यो अहिले ल्याएर अहिले दिएर आज पास हुँदैन। सिस्टम प्रक्रिया अनुसार हामी अध्ययन गरे पछाडि पास गर्नको निम्ति समय अवधि माग्छौँ, त्यो पाउनुपर्छ।
नगरसभा त आइसक्यो नि होइन?
यदि आज पास भएन भने भोलिको नगरसभा के हुन्छ त?
अनि भोलि नै नगरसभा गर्नुपर्छ भन्ने छैन। ऐनमा चाहिने भएको व्यवस्था अनुसार असार 10 गतेभित्र पढ्नुपर्छ, ओपन हुनुपर्छ। त्यसको 10 दिन कार्यावधि हुन्छ। त्यहाँबाट 5 दिन त्यसको फेरि फर्केर कार्यपालिका आउँछ। सिस्टमले जाने हुँदा 10, 5, 15 दिन टाइम हुन्छ। हामीले अघिल्लो 5 वर्ष चलाउँदा 10वटा नगरसभा गरिरहँदाखेरि ऐनमा 10 गते सक्नुपर्छ भन्दछ, तर आवश्यकता हेरेर हामीले काम गरेका छौँ। त्यसलाई चाहिँ 10 गते ओपनिङ गर्नुपर्छ। त्यहाँ नगरसभा चाहिँ सम्बोधन हुन्छ, 10 गते गर्नुपर्छ।
अनौपचारिक रूपमा मैले केही साथीहरूसँग अथवा यहाँ कुरा गर्दाखेरि होइन, यो आज बैठक छ, भोलि नगरसभा छ, नीति तथा कार्यक्रम आजै ल्याइयो, यो पर्याप्त हामीलाई पढ्ने अध्ययन गर्ने अवसर भएन भनेर उहाँहरू भन्दै हुनुहुन्थ्यो।
त्यो त सही कुरो हो, किनभने लगभग 12 पेजको चाहिँ नि नीति कार्यक्रम छ, त्यो पढ्नुपर्छ। त्यो आएका कुरा हुबहु लागू गर्छ भन्ने कुरामा हाम्रो पनि समय रहनुपर्छ, हामीले पनि अध्ययन गर्नुपर्छ। त्यसलाई चाहिँ नि पूर्ण बहिष्कार गर्ने होइन, हामी गर्दैनौँ, नीति योजना पास गर्दैनौँ भन्ने होइन। हाम्रा पनि कुराहरू आउँछन्, के के छुटेका छन् त्यसलाई अध्ययन गरेर पास गर्नुपर्छ। पास त गर्नैपर्छ।
आजको बैठकमा यो अध्ययनको लागि समयको माग हुने हो।
समयमा गर्ने। आज 3टा प्रस्ताव छन्।
त्यसको मतलब भोलि नगरसभा सम्भव छैन।
भोलि चाहिँ नि अब यो अलि अगाडि आएको भए हुन्थ्यो। रातो भोलि पढेर मात्रै हुँदैन, हामीले पनि हाम्रो चाहिँ नि अध्ययन गरेर सुझाव दिनुपर्छ, तय गर्नुपर्छ। त्यसले गर्दा भरसक अब अलि अगाडि नै भएदेखि राम्रो हुन्थ्यो।
हस्, धन्यवाद।
त्यसलाई हामी अध्ययन गर्ने समय माग्छौँ।
हस्,
अध्ययन गर्ने समय माग अनुसार 10 गतेभन्दा भोलि नगरसभा गर्ने भएको हुन्छ।
अहिले
10 गते त कुनै हातले नगरसभा खुला गर्नुपर्छ।
अहिले नेपाली काङ्ग्रेसबाट
तपाईँ र मेरो व्यक्तिगत दुश्मनी त छैन।
छैन।
व्यक्तिगत दुश्मनीले तपाईँले मलाई गाली गरे होइन। कुनै कार्यसमितिमा विषयगत कुरामा गरेको अब्जेक्सन त मैले आफ्नो कार्य सम्पादन सुधार गर्ने कुरा हो, मैले मेरो आइडियोलोजी सुधार्ने विषय हो, मैले सिक्ने विषय पनि हो, त्यसरी लिने हो।
होइन, हामीले तपाईँसँग व्यक्तिगत दुश्मनी लिनै पाउँदैन किन? होइन, हजुरहरू जाने भनेको मन्त्रालय पछि, हामी मन्त्रालय त बरु सही गराउनु त पाइन्छ नि। बसिया ठिकै थियो भनेर सही गर्नु त यहाँ झगडा गरेर त पछि पनि अप्ठ्यारो होला नि त हामीलाई।
होइन, मलाई त सामाजिक विकास मन्त्रालयको सचिव दिएकै हो नि त, म त्यहाँ छोडेर यहाँ
कहाँ प्रदेशमा
अब जनता 2 बजे बैठक भनेर चाहिँ हामी चाहिँ यहाँ आएका हौँ।
गोपाल सरले कहाँ केमा
अब 3:30 बजिसक्यो।
गोपाल सर
गोपाल खत्री
महत्त्वपूर्ण विषय छ
महत्त्वपूर्ण विषय छ, कति बजे चाहिँ अब सम्म बस्ने हो त यो?
यो भोलिको नगरसभामा पेस हुने हो नि भोलि।
अब समय सीमा चाहिँ हुन्छ। अब भोलिको नगरसभामा पेस गर्नुपर्ने नीति तथा कार्यक्रम भर्खर हातमा आउँदैछ, हामीले अध्ययन गर्नुपर्छ।
भरोसै हुन्छ नि। 50 कार्यक्रम अलिकति गर्छ।
अध्ययन गरेर यसमा चाहिँ कति के चाहिँ करेक्सनहरू गर्नुपर्ने होला।
यहाँ पनि बसेको
अब त यो पासै नगरिकन चाहिँ एकैचोटि नगरसभा हुने सम्भावना पनि देखिँदैन।
यहाँको जही पनि हो, 9 9 वार्डको जही पनि हो।
देख्न चाहिँ अब कसरी गर्दै हुनुहुन्छ यो अब साथीहरूले नै थाहा होला चाहिँ।
संसदीय सिडिओ पनि हुने।
तपाईँ जानुहुने
म लागेँ।
अहिले म पनि लागौँ होला, अब काम त हाम्रो साँच्चै होला।
अब यहाँ 3:30 भइसक्यो, जनताहरू काम गरेर आएको छ, 2 बजेको बैठक 3 बजिसक्यो, 3:30 भइसक्यो।
यो यस्तो उहाँहरू पनि हुँदैन होइन, काम बिना किन बस्यो? वार्डमा जनता रोइरहेको छ।
यहीँ हुने हो, फ्यान्सी नै हुने हो। अब दल बलका साथीहरूले भरे कुरा चन्दुवाला राखेर यस्तै रहेछ चुनाव गयो मिलायो अनि
जानु
तपाईँ के रहेन बरु हाम्रो दुईजनाले बोलाउँछ अनि हाम्रो संसदीय नेता पुग्छ अनि त्यहाँ मिल्यो भने मिल्यो, मिलेन भने
अनि अर्को कुरा एउटा कुरा चाहिँ अलिकति हामीले यो मेयर र उपमेयर भनेको हाम्रो अभिभावक, उहाँहरूले पहिलो बैठकमै समय दिन सक्नुहुन्न, समयमा कमसेकम कि त नसक्ने भनेर भनिदिनु पऱ्यो, जानकारी दिनु पऱ्यो।
हेर्दैछु। रमाइ
आफ्नो वार्डमा दुनियाँ वार्डमा काम थापिराखेर होइन, कामहरू थापिराखेर हामी आएका छौँ। कमसेकम कि त हामीलाई समयमै जानकारी गराइदिँदाखेरि त हामी पनि त आफ्नो वार्डमा त काम गर्छौँ, सेवाग्राहीलाई बसिरहेको छ लाइन लाइन
कुन बेला कुन समयमा हामी यस्तो विद्रोह भएर निक्लिनुपर्ने स्थिति आउँदैछ जस्तो लाग्छ।
बस्नु न एकछिन, बसौँ एकछिन बसौँ न।
अहिलेसम्म हामी बोलेको पनि छैन।
यो त अलिकति कस्तो भने हामीलाई पनि जे गर्दा पनि हुन्छ भन्ने हिसाबले वा त्यस्तो कमसेकम उहाँहरूले त समय दिनु पऱ्यो कि त जानकारी गराउनु पऱ्यो। हामी आउँदैछौँ, मिटिङमा छौँ, यहाँ छौँ, यो कार्य व्यस्तताले गर्दा आउन पाइनँ भन्न त सकिन्छ होला नि।
बस्नु दाजु, एकछिन बसौँ, दाजु एकछिन बस्नु।
दर्शक महानुभावहरू, यति बेला धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकको लागि जुन 2 बजे बस्ने भनिएको थियो, ढिलो भएको कारणले गर्दाखेरि वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्यहरू चाहिँ अहिले आफ्नो कार्यव्यस्तताले गर्दाखेरि उहाँहरू निक्लेर कोही गइसक्नु भएको अवस्था छ भने कोही अध्यक्षज्यूहरू चाहिँ यहीँ हुनुहुन्छ। कार्यक्रम ढिलो भयो भनेर चाहिँ उहाँले भनिरहनु भएको छ। दर्शक महानुभावहरू, 2 बजे बस्ने भनिएको थियो, अहिले 3 बजिसकेको अवस्था छ। कार्यपालिकाको बैठक बस्न सकेको छैन, सम्भवतः मेयर हर्का साम्पाङ उपस्थित नभएको कारणले गर्दा सायद हुन सक्छ।
धरानको टाइमको चाहिँ मलाई आश्चर्य लाग्छ। म त दिएको टाइमभन्दा बरु 2 मिनट अगाडि पुग्ने, बरु नजाने। यहाँ कहिल्यै टाइममा सुरु हुँदैन। मेरो चाहिँ 1 मिनट पनि ढिलो हुँदैन।
लक्ष्मी सरहरूलाई पनि टाउको दुखाइ हुन्छ होला है स्थान निकाय। मन्त्रालय बस्दाहरूको बाहिर जानु पाउने, दुनियाँको गाली पनि खानु नपर्ने,
धेरै फरक हुन्छ। आफ्नै हिसाबले काम गर्न पाइने।
आफ्नो काम गर्नु भेट्ने, गाली पनि पाइने, बाहिर पनि
गाली खान हेर्नुहोस्, गलत काम गर्यो अथवा जनताको सेन्टिमेन्टभन्दा बाहिर काम गर्यो, गाली खाँदा त इन्जोय गर्ने, मलाई त गाली खाँदा रिस उठ्दैन।
विदेश जानु पनि पाइन्छ त्यो
वडा नम्बर 4 वडा अध्यक्ष
जान पनि पाइन्छ, अरू गर्न पाइन्छ।
अध्यक्ष कतिखेर सुरु होला?
गाली भने त तपाईँको फिडब्याक हो नि।
वडा सदस्य, वडा अध्यक्ष, माफ गर्नु, वडा अध्यक्ष प्रवीण राई वरेन्द्र कुमार प्रवीण वडा नम्बर 18बाट निर्वाचित हुनुहुन्छ। उहाँ काङ्ग्रेस संसदीय हुनुहुन्छ, नेता पनि हुनुहुन्छ।
त्यो मोबाइल सानो
दाजु नमस्कार। तपाईँ किन अलिकति ढिलो आउनुभयो?
म टाइममै आएको छु, अगाडि बाहिर बसिरहेको थिएँ।
वडा नम्बर 1, त्यसै गरी वडा नम्बर 9का वडा अध्यक्ष रोहित आचार्यलाई उहाँले यहाँ आइपुग्नु भएको छ। उहाँहरू यो पनि काङ्ग्रेसबाट निर्वाचित हुनुभएको हो। अध्यक्षज्यू, अलिकति किन ढिला आउनुभयो नि?
होइन, हामी बाहिर बसिरहेका थियौँ, हामी ढिलो भएको होइन।
होइन, 2 बजेको अनि बैठक बाहिर कसरी
मेयर साहब पनि आउनु भएको छैन भन्ने सुनेर हामी बाहिर बसेर साथीभाइ सरसल्लाह गरिरहेका थियौँ।
आउनु भएको छैन भन्ने भयो अरे।
संसदीय दलको बैठक थियो।
संसद दलको बैठक पनि बसियो आज।
चिन नहाल्ने बिलचिन।
होइन, नदिनु।
के हो साह्रै चाहिँ बिलचिन हो, बिलचिन, यसको नाम बिलचिन, बिलचिन।
2 बजेको बैठक बोलाइएको थियो, 2 बजेको
होइन, अनि यहाँ अलिक चिसो भयो कि अनि उहाँहरू बाहिर अगाडि आउनु भएको थियो उहाँहरू।
वडा नम्बर 20 को वडा प्रवेश गर्नुभएको छ।
फुट छ है तपाईँको,
उहाँ पनि नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ। यसै गरी वडा नम्बर 11का अध्यक्ष लोकेन्द्र फागु, उहाँ पनि काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ, वडा नम्बर 11।
कार्यक्रम भयो। अनि बजेट कार्यक्रम भएको छ। त्यसमा बजेट कार्यक्रममा सिलेक्सन समितिको बैठकमा पास गरेको कुराहरू
उहाँहरू प्रवेश
फुटेज लिइराख्नुपर्छ नि त।
आगमन भएको छैन। त्यसले गर्दाखेरि कार्यपालिका बैठक सुरु तोकिएको समयमा सुरु हुन सकेको छैन। लामो समयमा निर्वाचित वडा अध्यक्ष कार्यपालिका सदस्यहरू
के
वडा नम्बर 16का।